Welcome छ है गाइस होइन, निरज थापाको भ्लगमा। यता हुनुहुन्छ मेरो साथी लालु थापा। के छ?
गाडी आयो।
उहाँको होइन बिहेमा, उहाँ बेहुला मान्छे, हामी जाँदैछ है। के छ भनौँ दुईटा शब्द।
एकदम ठिक छ होइन, रमाइलो भइरहेछ, बिहा जस्तो कुरा हो होइन, अब जाँदैछु, अब त्यही हो।
पाल्पा बटुङमा हामी नास्ता गर्दैछौँ। यता हुनुहुन्छ हाम्रो दुलहा राजा सर, दुलहाको दिदी, दाइ, भाउजू, यता पनि दिदी। हेलो गाइस, फाइनली हामी नास्ता खाएर हिँड्दैछौँ होइन। अब टक्क यता साली भदैनी अगाडि हुनुहुन्छ हाम्रो दाइहरू, ड्राइभरहरू यता सर्लक्क सक्नुहुन्छ। टक्क लाएर हामी स्कर्पीमा। मामाको जन्ती आएको होइन, भान्जी बिजोग ल हेर, त्यतिका बर्बाद भयो नि त। मेकअप गर्दै होइन, अघि न भमिट भएर लम्पसार सुत्ने। हामी चाहिँ प्रवेश गर्दै है दुलहा पक्षबाट जन्ती आएको सर्लक्क। नमस्ते। नमस्ते। नमस्कार, नमस्कार। अब हामी भित्र प्रवेश गर्दैछौँ, जुत्ता चप्पलहरू बाहिर राखेर होइन, यता सक्क हामी चाहिँ प्रवेश गर्दैछौँ।
उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। उहाँले मेरा प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। साँच्चै नै परमप्रभु मेरो गोठाला हुनुहुन्छ है, हाम्रो गोठाला हुनुहुन्छ हाम्रो परमप्रभु। संसारका कुनै मानिस होइन है, कुनै पनि नेता वा कुनै व्यक्ति होइन, तर हाम्रो सबै कुराहरू सृष्टि गर्नुहुने हाम्रो परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। अनि जब हामी उहाँमा, अनि हामी उहाँको गोठालो भएको कारणले उहाँले हामीलाई सबै कुराहरू चाहिँ अनि जुटाइदिनुहुन्छ है। आज विवाह हाम्रो अनि लुका अनि हाम्रो रेबिका दुवै बिच चाहिँ अनि विवाह लुका र रोजी बिच विवाह हुन गइरहेको छ। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। निश्चय नै उहाँहरूले धेरै प्रार्थना गर्नुभयो, प्रभु मेरो लागि असल जोडी जुटाइदिनुहोस् है, जसले मलाई सहायता गर्दछ, जसले मलाई जीवनभरि चाहिँ डोराउँदछ भनेर चाहिँ उहाँले निश्चय नै धेरै प्रार्थना गर्नुभयो। अनि हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ है। आदमको लागि हव्वा परमेश्वरले जुटाउनु भयो है, चाहेको थियो आदमको लागि। अनि अब्राहमको लागि चाहिँ सारा जुटाइदिनु भयो, अनि इसहाकको लागि चाहिँ रेबेका परमेश्वरले जुटाइदिनु भयो। आज लुकाको लागि अनि रोजी दिदीलाई चाहिँ हामीले जुटाइदिनु भएको छ। अनि उहाँको प्रार्थनाले गर्दा अनि यी सबै कुराहरूको निम्ति हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँको नजिकतामा जानेछौँ अनि उहाँलाई उठाउनेछौँ स्वरहरूमा। आजको विवाहको सबै कुराहरूको निम्ति हामी धन्यवाद दिनेछौँ।
दाहिने देब्रे, उताबाट देब्रे, यताबाट। ल, होस्, धन्यवाद। हुन्छ, ताली बजाउनुहोस्। हुन्छ। अब, ओके, अब तपाईँले औँठी लगाइदिनु सक्नुहुन्छ, मायाको चिन्ह। हजुर, तपाईँ। साइली औँलामा। ओके, त्यसै गरिकन बहिनीले पनि प्रेमको चिनोलाई भाइलाई औँठी भाइको देब्रे हातको साइली औँलामा लगाइदिनुहुनेछ है। र यो साइली औँला नै किन भन्ने कुरामा तपाईँहरूलाई म भन्न चाहन्छु। हुन्छ, सुरु गर्नुहोस्, म बोलिरहेको छु। किनभने यो औँला मुटुसँग कनेक्ट छ क्या, यो औँला चाहिँ हाम्रो मुटुसँग कनेक्टिङ छ, त्यस कारणले यो औँलामा चाहिँ औँठी लगाइन्छ है। त्यस कारणले म केही प्रश्न गर्न चाहन्छु। श्री लुकाज्यू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न राजी हुनुहुन्छ?
हजुर, छु।
ओके, उहाँ राजी हुनुहुन्छ। हुन्छ, ताली बजाइदिउँ। अझै अरू प्रश्न पनि छ, अहिले हामी ताली पछि पनि बजाउँ है त। अर्को प्रश्न छ, श्री लुकाज्यू, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, छु।
एकदमै राजी खुसी छु भन्नुभएको छ। यसको मतलब यहाँ कुनै प्रकार छैन, कसैको दबाब छैन है। कहिलेकाहीँ दबाब पर्छ के, लभ पऱ्यो भने अनि बहिनीको तर्फबाट बिहा गर, के गर भन्ने हुन्छ कहिलेकाहीँ, होइन? बहिनीलाई पनि त्यही दबाबहरू पर्छ, तर उहाँहरू चाहिँ एकदमै कुनै दबाब बिना राजी खुसी हुनुहुन्छ भन्ने कुरा उहाँले स्वीकार्नु भएको छ। अब फेरि म दुलहीलाई, हुनेवाला दुलही र बहिनीको लागि पनि म उभिन अनुरोध गर्न चाहन्छु। एकछिन तपाईँ उभिने राख्नुहोला। म बहिनीलाई पनि केही प्रश्न गर्न चाहन्छु। सुश्री रोजीज्यू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न योग्यको हुनुहुन्छ?
हजुर, छु।
ओके, छु भन्नुभएको छ। ताली बजाइदिनु। अर्को प्रश्न छ, सुश्री रोजीज्यू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, छु।
ओके, हामी ताली बजाउँ। उहाँहरूलाई कसैले दबाब प्रकाश नगरिकन उहाँहरू एकदमै दुईजना फरक व्यक्तित्व स्वतन्त्र रूपमा हुनुहुन्छ, राजी खुसी हुनुहुन्छ। र अब म यहाँहरूको अभिभावकहरूलाई पनि म सोध्न चाहन्छु। लुकाजीको अभिभावकहरू निश्चय पनि आज आउनुभएको छ। श्री लुका थापा मगर र सुश्री रोजी घरती मगरले दिनुभएको गवाही के सत्य हो? हाम्रो बहिनीको तर्फबाट र भाइको तर्फबाट सत्य हो यो कुराहरू? हुन्छ, धन्यवाद सर। यो सत्य हो भन्ने कुरा हामी यहाँ बुझेका छौँ। मण्डलीलाई पनि प्रश्न छ है, आजका हुनेवाला दुलहा र दुलही र अभिभावकहरूले दिएको गवाहीमा के तपाईँहरू सहमत हुनुहुन्छ? मण्डली परिवारहरू सहमत छ भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद छ। भनेपछि अब हाम्रो सबै कुराहरू मिलेको छ, सबैजना हामी सहमत भएका छौँ। वैवाहिक जीवनमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको शान्ति, तपाईँको प्रेमले ढाक्नुहोस् प्रभु, ताकि उहाँको जीवनबाट, उहाँको परिवारबाट प्रभु, उहाँहरूको बाँकी अब यात्राबाट प्रभु तपाईँ परमेश्वर महिमित हुनुहोस् र उहाँको यो दाम्पत्य जीवनलाई देखेर मानिसहरू प्रभु आशिषित हुन सकोस् प्रभु। उहाँहरू एउटा असल नमुनाको रूपमा, जोडीको रूपमा तपाईँ परमेश्वर उहाँहरूलाई प्रभु प्रस्तुत हुनलाई सहायता गर्नुहोस् प्रभु। हरेक प्रकारको जीवनमा आउने विभिन्न बाधाहरू, अडचनहरूमा, घटी कमीहरूमा तपाईँ परमेश्वरले उहाँहरूलाई प्रभु अनुग्रह गर्नुहोस्। तपाईँको कृपाले प्रभु ढाक्नुहोस् प्रभु। उहाँको सेवकाईमा प्रभु आशिष दिनुहोस् प्रभु। मण्डलीमा प्रभु तपाईँ परमेश्वरको
पिताको प्रेम, पवित्र आत्माको सेवा र सङ्गति हाम्रा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म अति प्रेमिलो भएर यो सेवामा उपस्थित रहिरहेको होस्। येशू प्रभुको नाउँमा।
धन्यवाद छ यहाँहरूलाई।
र अहिलेसम्म यो दिनमा आइपुग्न हामीलाई सहायता गर्नुभएको छ। अनि त्यही पर्खाइको आज पुरा भएको छ, आज स्पेसल्ली हाम्रो दाईबाट हाम्रो भाउजूको लागि एउटा गीत, त्यो गीतको नाम तिम्रै हो रहेको छ। हुन्छ, धन्यवाद।
फाइनली अब बिहे सकेर हामी खाना खानेतर्फ लाग्दैछौँ। त्यही हो गाइसहरू, टक्कै हेर्न सक्नुहुन्छ खाना खानेको लाइनहरू। टेन्टमा बस्ने टक्क लगाएर होइन, भोक लागेको छ सबजनालाई, ठिक छ होइन। अहिले चाहिँ समय 4:30 भइसकेको थियो अनि भोक त लाग्छ नि। 6 बजे वार्निङदेखि हिँडेको चन्दौटा आउँदा 12 बजे बजिसकेको थियो। अनि त्यो के खाने हो भन न छिटो। ल थापो थापो भयो। ल थाल लिगन छिटो छिटो। चम्चाले हो त खाने, किन हात धुनु पर्यो होइन। यता दिदीहरू हुनुहुन्छ। थाल कि थाल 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 त हो नि होइन। ठिक्क हाल्नु है मलाई, ठिक्क बरु थप्नु होला फाल्ने भन्दा भयो। हजुर त्यहीँ हाले हुन्छ। हस् हस् एकदम। ल ल ल ल ल सब्जी हाल्नु सब्जी। हस् हस् हुन्छ। स्या ए इधरमा खाने हो त कहाँनिर जाप मजा। ल अँ छान्ने छान्ने म खातमले खातमले ओल्ले ओल्ले खातमले। ल साइडमा राखिदिनु एकदम। ल धन्यवाद। ठिक छ ल हुन्छ। अँ भयो हुन्छ। चम्चा हालिदिनु ल मलाई टक्क लगाएर। खुर्सानी नखाम भयो, पिरो हुन्छ के। अँ सलाद भयो भयो भयो, पुग्छ पुग्छ। यता छैन होइन। अब खाना चाहिँ लिगियो, ठाउँ चाहिँ नभएर यहाँ आपत हुन लाग्यो है। म हेर्छु, यता आउनुहोस् न, यता यता छिटो। ल सबजना खाना खाने रेडी भइसकेको छ। ए सब प्याक प्याक भएको अवस्था यतिखेर होइन, कहाँ कसरी खाने थाहा छैन, त्यही हो। अहिलेलाई चाहिँ राख्न पऱ्यो क्यामेरा। हेलो गाइस, ल फाइनली हामीले खाना खाएर सक्यौँ। यता छ भदैनी, यता छ साली, यता छ भान्जी होइन। सक्यो। अब चाहिँ हामी होइन रमाइलो गरियो, नाचगान भयो, त्यो आफ्नो ठाउँमा छ। जे होस् वैवाहिक जीवनको लागि धेरै धेरै धन्यवाद होइन, त्यही भन्दैछु। आजदेखि नयाँ लाइफ सुरु हुँदैछ साथीको।
अब यसलाई पनि चाहिएको छ, एउटा खोलिदिनु पर्यो है। अब
ठिक छ, बिस्तारै हुन्छ, मेरो आत्तिएर भएन होइन, त्यही हो। ठिक छ, केही छैन। अब भाउजूलाई धेरै दुःख दिने होइन, भनेको मान्ने, टक्क इमान्दारका साथ बस्ने।
छौँ होला। ओके, ल पहिलो कुरा अब भाइले भाइको तर्फबाट चिनाइदिनु होला, बहिनीले बहिनी तर्फबाट यसो सरर चिनाइदिनु होला ल है। हुन्छ, भाइको तर्फबाट गरिदिनु न।
दुइटै उठेर उहाँ साइनो के पर्छ, बहिनीलाई चिनाउने, यता पनि चिनाउने।
उठेर
दुला पक्ष डुली पक्षको परिचय खुलाउँदै।
यहाँको दाइ। जेठो दाइ, माइला दाइ, माइला दाइ। लुक, माइला दाइ रहेछ उहाँ। माइला दाइ।
माइलो दाइ।
ल, ल, उतातिर। हामी प्रायः चिनेकै छौँ, हामीलाई पर्दैन।
श्रीमती हुनुहुन्छ।
मलाई त चिन्नु भयो।
कोसेली दिँदै बेहुली पक्षबाट।
ल।
उहाँ चाहिँ हाम्रो जेठी दिदी हुनुहुन्छ।
नमस्ते।
आमा।
है। चिन्नु होला।
उहाँ चाहिँ मेरो कान्छी दिदी हुनुहुन्छ। उहाँ चाहिँ कान्छी दिदी। त्यसपछि उहाँ चाहिँ हाम्रो जेठो दाईको श्रीमती जेठी भाउजू हुनुहुन्छ। उहाँ चाहिँ जेठी भाउजू हुनुहुन्छ।
जेठो दाईको।
जेठो दाईको उहाँलाई।
जेठो दाईको।
यो दाईलाई बाबाको बाबाको र माइली भाउजू।
बाबाको र माइली भाउजूको।
Same same.
बाबा र माइली भाउजूलाई।
चाहिँ अन्तिममा परिचय खुलाउँदै दुला पक्ष र डुली पक्षकोबाट होइन, को के पर्छ भनेर साइनोहरू राख्दै त्यही हो।
बाजेदेखि। माउलो बाजे। माउली बाजे नि।
होइन।
देऊ न त यहाँ। ए लुका, यी बाजेको।
घरको बाजे।
यता बाजे पनि होला, दुईटा बाजे।
बुढाहरू।
बाबालाई खोइ, बाबालाई खोइ।
उहाँ चाहिँ मेरो बाबा।
बाबालाई खोइ।
बाबा, डुलीको बाबा रे है त, टक्क लाएर।
चिन्नुहोस् है बाबा।
मम्मी, डुलीको मम्मी।
मम्मी।
गुमाज्यू भन्छ, उता के भन्छ?
तिम्रो दुईटाले के गरेको?
पर्दैन। खै त साली खोइ, रानी साली कता गइन्? भाउजू भयो।
उहाँ चाहिँ मेरो आन्टी।
सुमिना।
आन्टी।
माइली आन्टी।
आन्टी भनेको बाबाको भाइ तर्फबाट।
उहाँ चाहिँ मेरो भाउजू।
भाइ अनि बहिनीहरू।
भाइ कान्छो।
मेरो कान्छो भाइ।
यता भाइ, यता बहिनी।
बहिनी, कान्छी बहिनी।
ए, कान्छी बहिनी हो हजुरको?
कान्छी बहिनी।
ल, ठिक छ।
अब अर्को बहिनी भाइ।
आन्टीलाई।
आन्टी, एकजना आन्टी, मम्मी, ऊ मम्मीलाई दिनु, आन्टीलाई।
यो आन्टी।
आन्टीको।
आन्टीलाई।
गुरुआमा। गुरुआमा।
ए, उहाँ चाहिँ हाम्रो चर्चको गुरुआमा।
देखेको थियो पहिला?
उहाँ चाहिँ हाम्रो गुरुबुवा।
चर्चको गुरुबा छ। जस रमाइलो भयो।
यहाँ दुईटा अर्को पनि छ।
त्यो कसको?
सलर यता दुलाको दिदीहरूले दाइहरूले कोसेली पाउनुभएको छ, टक्क लगाएर रमाउँदै रमाउँदै होइन जाँदैछौँ घरमा हामी अब है। कपिलवस्तु चन्द्रौटादेखि टक्क अब दिदी आउन बाँकी छ अरे, स्कर्पी हाम्रो यता छ, टक्क लगाएर अब जाने। फाइनली अब घरतिर हामी है।
हामी चाहिँ घरतिर फाइनली।
घरतिर यता साली, उता छोरी, यता भान्जी, दिदीहरू, दाइहरू होइन, टक्क लगाएर साइडमा चाहिँ म छु। जे होस् अब बिहे राम्रोसँग भयो होइन, त्यही हो, रमाइलो गरियो। अब 7 बजिसक्यो यहाँदेखि हिँड्दा, टक्क लगाएर रमाइलो भयो, जे होस् ठिक छ होइन।